नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालमा सामाजिक क्षेत्रमा भएका केही उपलब्धिका तथ्याङ्क र यसैगरी विदेशी मुद्राको सञ्चितमा भएको वृद्धि, भुक्तानी सन्तुलन नेपालमा को पक्षमा भएको स्थिति, रेमिट्यान्समा भएको वृद्धि लगायतका तथ्याङ्कहरू प्रस्तुत गर्दै सरकारी अधिकारीहरूले नेपाली अर्थतन्त्रको स्वास्थ्य त्यति खराब नभएको भन्ने गरे तापनि नेपाली अर्थतन्त्र अहिले निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ र आर्थिक हिसाबले नेपाली अर्थतन्त्रका जोखिमहरू बढेका छन्। अर्थतन्त्रका परिसूचकाङ्कहरू नेपालको अर्थतन्त्रको सही सङ्केत गरिरहेका छन्, सकारात्मक सन्देश दिइरहेका छन् र एक हिसाबले हेर्ने हो भने, भित्री रूपमा हेर्ने हो भने अहिलेको अर्थतन्त्रको गतिले एउटा खतरनाक भविष्यको सङ्केत गरिरहेको छ। पछिल्लो समयमा आएर रेमिट्यान्समा भएको वृद्धि दरमा कमी आएको छ, व्यापार घाटा निरन्तर रूपमा बढ्दै गएको छ, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान घटिरहेको छ र समस्त आर्थिक वृद्धि दर निम्न स्तरमा रहेको देखिन्छ। आजको बीज टकमा नेपालको अर्थतन्त्रको अहिलेको गति, यो गतिले सङ्केत गरिरहेको भविष्य, अहिले अर्थतन्त्रलाई सही रूपमा अगाडि बढाउन चाल्नुपर्ने कदम लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाललाई। आउनुहोस्, डाक्टर दाहाललाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
डाक्टर साहब, जस्तो अहिले जसरी अर्थतन्त्र अगाडि बढिरहेको छ, नेपालको अर्थतन्त्र के देखिन्छ, अर्थतन्त्र कति जोखिममा देखिन्छ डाक्टर साहब अहिले?
अब नेपालको यो आर्थिक विकासको सन्दर्भ चुनौतीपूर्ण रहेको छ।
हजुर।
र यो प्राचीन चाहिँ सिल्क रोडको यात्रा जस्तो एकदम कठिन भएको छ। अहिले प्राप्त समष्टिगत आर्थिक सूचकाङ्क र अन्तर्राष्ट्रिय तुलनाको आधारलाई हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भनेदेखि नेपाल विश्वमा एउटा अत्यन्त गरिब, निर्धन, विपन्न मुलुक रहेको हामी पाउँछौँ। र खास गरिकन यो विगत 5 वर्षको जुन औसत आर्थिक वृद्धि दर छ त्यो 3.5%मा चाहिँ सीमित रहेको छ। र वास्तवमा हाम्रो कुल गृहस्थ उत्पादनको अनुपातमा यो लगानीलाई हेर्ने हो भनेदेखि यो उच्च रहेको छ। उच्च रहँदा रहँदै पनि यसको प्रतिफल चाहिँ हामीले सकारात्मक रूपमा पाएनौँ र भूकम्प आन्दोलन, नाकाबन्दी इत्यादिको कारणले गर्दाखेरि गत वर्षको आर्थिक वृद्धि दर त 0.77% अत्यन्त न्यून रहेको, ज्यादै टाक्सिएर रहेको अवस्था एकातिर छ भने अर्कोतिर चाहिँ जुन मुद्रास्फीतिको दर सरकारी तथ्याङ्क हेर्दाखेरि 9.9% भनेको दोहोरो अङ्कमा चाहिँ गएको छ मुद्रास्फीति, यो महँगीको दर। र त्यस्तै प्रकारले हाम्रो कुल निर्यात गत वर्षको 12 महिनाको आँकडा, अहिले त एक महिनाको मात्रै हामीलाई प्राप्त छ, त्यो गत वर्षको आँकडा हेर्दाखेरि 70 अर्बको कुल निर्यात भएको भारत र अन्य मुलुकहरूमा र व्यापार घाटा चाहिँ यति ठुलो छ कि यो करिब करिब 703 अरबको व्यापार घाटा पुगिसकेको छ। एकातिर त्यो सन्दर्भ छ र प्रत्यक्ष वैदेशिक लगानी पनि ज्यादै न्यून 15 अरबको हाराहारीमा आएको छ। त्यस कारणले गर्दाखेरि अब नेपालको अर्थतन्त्र चाहिँ जोखिममा परेको कुरा मैले महसुस गरेको छु। यसका अतिरिक्त म के पनि थप्न चाहन्छु भनेदेखि अहिले यो वर्ल्ड एटलासले एउटा वर्गीकरण गरेको छ। त्यो वर्गीकरण अन्तर्गत 25वटा संसारका 25वटा मुलुकहरूमध्ये गरिब, अत्यन्त गरिब मुलुकमध्ये नेपाल 17 नम्बरमा परेको छ एक। र अर्को चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदनमा चाहिँ सन् 2021 सम्ममा दक्षिण एसियाको क्षेत्रमा नेपाल चाहिँ सबैभन्दा गरिब मुलुक रहनेछ भनेर प्रक्षेपण गरिएको छ। र यसका साथै अब वर्ल्ड इकोनोमिक फोरमले पनि अब सन् 2016 जो अन्तिम चल्दैछ, केही अगाडि नै प्रक्षेपण गरेको थियो कि विश्वमा अर्को आर्थिक मन्दी सन् 2008 को भन्दा पनि डरलाग्दो आर्थिक मन्दी आउनेछ। त्यो आर्थिक मन्दीले विकसित मुलुक मात्रै होइन, विकासोन्मुख मुलुकहरूलाई पनि यसले नकारात्मक प्रभाव पर्नेछ भन्ने सन्दर्भहरू आइराखेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहे त्यो चाहिँ राजस्व र खर्चको सन्दर्भ भनौँ।
अथवा निर्यात र आयातको सन्दर्भ र यो बचत र लगानीको सन्दर्भ भनौँ, यसमा ठुलो खाडल परेको छ, एउटा ठुलो ग्याप छ।
चुनौतीपूर्ण।
त्यस कारणले गर्दाखेरि म्याक्रो इकोनोमिक स्टेबिलिटी हुन सकेका छैन, यो चाहिँ अर्थतन्त्रमा स्थायित्व आउन सकेको छैन र हामीलाई चुनौती छ र अर्थतन्त्र जोखिममा परेको भन्ने कुरा मैले महसुस गरेको छु।
हजुर, अब एउटा जस्तो अर्थतन्त्रलाई कठिन अवस्थाबाट पार लगाएर विकास दरलाई अगाडि बढाउने भन्दा सरकारको बजेट तथा अन्य काम कारबाहीहरू अर्थतन्त्रलाई अझ अप्ठ्यारोतिर लाने र अहिले देख्दा एकछिन राम्रो देखिए तापनि भविष्यमा यसबाट ठुलो गम्भीर समस्या आउने तर्फ नै बढी केन्द्रित भएको देखिएको छ नि होइन डाक्टर साहब, भित्री रूपमा?
तपाईँले संवेदनशील प्रश्न उठाउनुभयो। म पहिला के कुरामा चाहिँ प्रकाश पार्न चाहन्छु भनेदेखि अब हाम्रो मूलत अर्थतन्त्रमा के विसङ्गतिहरू छन् तिनको पहिचान पनि भइसकेको छ। मेरो आफ्नै विश्लेषणमा पनि मैले भन्ने पनि गरेको छु।
हजुर हजुर हजुर
आज म त्यो भन्न चाहन्छु। त्यो के हो भनेदेखि हाम्रो अर्थतन्त्र अत्यन्त महँगो भएर गएको छ, भूभौगोलिक बाध्यता र यो पर्याप्त पारवहन सुविधा नभएको कारणले गर्दाखेरि यो हाम्रो अर्थतन्त्र 65% गरिब जनताको पहुँचभन्दा बाहिर छ। यो 65% गरिब जनताको आँकडा चाहिँ मैले युएनडिपी र अक्सफोर्डको प्रतिवेदनबाट मैले कोट गरिराखेको छु।
हजुर
एक अत्यन्त महँगो अर्थतन्त्र भएको। र दोस्रो कुरा चाहिँ अब हाम्रो सबैभन्दा ठुलो क्षेत्र, प्राथमिकता प्राप्त क्षेत्र कृषि क्षेत्र, जसको योगदान अहिले जिडिपीमा 33% हाराहारीमा अहिले पनि छ, जहाँ चाहिँ 70% जनताहरू अहिले पनि आश्रित छन्।
हजुर निर्भर छन्। हजुर
अब त्यो क्षेत्र निर्वाहमुखी भएको छ र त्यसको ज्वलन्त उदाहरण अहिले हामीले तथ्याङ्कबाट पनि प्राप्त गरेका छौँ। त्यो के हो भनेदेखि भन्सार नाकाहरूमध्ये गत आर्थिक वर्षमा 24 अरब बराबरको चामल र धान पनि हामीले भारतबाट आयात गरेका छौँ।
हजुर
भन्सार नाकाबाट आयात हुने चाहिँ करिब करिब 25%को हाराहारीमा हो। हाम्रो खुला सिमाना भारतसित भएको हुनाले 75% आयात चाहिँ खुला सिमानाबाट आइरहेको। यस्तो छ हाम्रो कृषिको क्षेत्रको अवस्था। र तेस्रो, यो परनिर्भरता कहाली लाग्दो रूपमा बढेर गएको कुरा त यो व्यापार घाटाको सन्दर्भले पनि देखाइसक्यो।
हजुर हजुर
हाम्रो जुन चाहिँ निर्यातको सन्दर्भ घटेर जाने र आयातको सन्दर्भ बढेर जाने, त्यो पनि लग्जरियस आइटम्सहरू, विलासिताका सामानहरू धेरै आयात हुने इत्यादि, यो सन्दर्भ परनिर्भरता कहाली लाग्दो रूपमा बढेर गएको। चौथो सन्दर्भ भनेको के हो भनेदेखि अब यो हाम्रो मुलुकमा जहाँ सानो बजेट छ, सानो अर्थतन्त्र छ, अब त्यहाँ यति भ्रष्टाचार चाहिँ व्याप्त भएर गएको छ। अहिले इन्टरनेसनल चाहिँ रिपोर्टहरू, प्रतिवेदनहरू हामीले हेऱ्यौँ भने, ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रतिवेदन हेऱ्यौँ भने दक्षिण एसियामा नेपाल दोस्रो भ्रष्ट मुलुक भनेर त्यहाँ घोषित गरिएको छ, त्यहाँ दर्ता भएको छ।
हजुर हजुर
त्यसमा पनि राजनीतिक क्षेत्र चाहिँ बढी चाहिँ यो भ्रष्टाचार छ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट उल्लेख छ।
भ्रष्टाचार।
र अर्को कुरा के हो भनेदेखि सुशासनको प्रत्याभूति हुन सकेका छैन। अब अर्को अप्ठ्यारो कुरो आर्थिक विकासलाई अवरोधको रूपमा मैले के देखाएको छु भनेदेखि विसङ्गतिको कुरा म गरिराखेँ।
हजुर हजुर
त्यो एकदमै न्यून भौतिक पूर्वाधार, चाहे सडक सञ्जालको कुरा गर्नुहोस् या विद्युत आपूर्तिको कुरा गर्नुहोस्, जो 25 वर्षदेखि हामी अर्ध अन्धकारमा छौँ। अहिले करिब 787 चाहिँ मेगावाट बराबरको विद्युत उत्पादन छ। हाम्रो अहिले त्रिवर्षीय योजनाले नयाँ पञ्चवर्षीय योजना कार्यान्वयन हुन सकेको छैन। त्यसको प्रारम्भिक रिपोर्टमा चाहिँ करिब करिब 1400 मेगावाट विद्युत हामीलाई चाहिन्छ डोमेस्टिक कन्जम्सनलाई भनेको छ। त्यसको मतलब 600 मेगावाट चाहिँ अझै पनि चाहिँ नपुग भइराखेको छ।
हजुर
यस्तो अवस्थामा हामीले चाहिँ आर्थिक वृद्धिको कुरा गर्नु, यस्तो अवस्थामा हामीले उद्योगको चाहिँ विकासको कुरा गर्नु चाहिँ निरर्थक हुन्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, अर्को विसङ्गति म के देखाएको छु भने अहिलेको जुन जोखिमको अवस्थामा खास गरिकन भूकम्प आन्दोलन, नाकाबन्दी पश्चातको जुन अप्ठ्यारो परिस्थितिमा अर्थतन्त्रमा जुन आएको छ, त्यसमा हाम्रो यो बदलिँदो परिस्थितिमा परिवर्तित सन्दर्भमा एउटा मूल राष्ट्रिय आर्थिक नीति छैन।
छैन हचुवाको भरमा।
त्यस कारणले गर्दाखेरि अर्थतन्त्रको विकासको सन्दर्भ अलमलमा परेको छ, ओझलमा परेको छ, राजनीति हाबी भएको छ र आर्थिक विकासको सन्दर्भ बडा अप्ठ्यारो परिस्थितिमा गइरहेको छ।
हजुर, अब यसको मुख्य कारण त नेपालमा निरन्तर 20-25 वर्षदेखि निरन्तर रूपमा जारी राजनीतिक अस्थिरता, 9-9 महिनामा सरकार फेरिने स्थिति र त्यति मात्र नभएर राजनीतिले अर्थतन्त्रको विकासमा देखाएको चरम उदासीनताको अहिलेको उपज हो होइन डाक्टर?
अब यो पनि बडा चाहिँ यो चाहिँ मार्मिक प्रश्न सन्दर्भ उठाउनुभयो। अब के छ भनेदेखि विगत चाहिँ 20 वर्षदेखि हामी सङ्क्रमणकाल खेपिराखेका छौँ।
चाहे 10 वर्षको जनयुद्धकाल भनौँ, 8 वर्ष संविधान निर्माणको कार्य र अहिले आएर संविधान कार्यान्वयन हुन नसकेको, त्यस कारणले गर्दाखेरि यो हाम्रो आर्थिक विकासको सन्दर्भ पनि अलमलमा परेको, हाम्रो चाहिँ विमतिहरू चाहिँ पार्टीहरूको बिचमा विमतिहरू, अघि मैले कुरा उठाएँ नि, एउटा हाम्रो यो परिवर्तित सन्दर्भमा एउटा राष्ट्रिय मूल आर्थिक नीति छैन। विद्युत उत्पादनको कुरा गरौँ या कृषि विकासको कुरा गरौँ, उद्योगको विकासको कुरा गरौँ या रेमिटान्स या अन्य सन्दर्भको कुरा गरौँ, त्यहाँ एउटा राष्ट्रिय सहमतिको सन्दर्भ छैन।
छैन।
त्यस कारणले गर्दाखेरि अघि त सहमति कहाँनिर छ भनेदेखि म यो कुरा जोड्नै चाहन्छु, थप्नै चाहन्छु, यो चालु आर्थिक वर्षको बजेट निर्माण गर्दाखेरि यो सांसदहरूको निर्वाचन क्षेत्रमा विकासको कार्यको लागि भनेर 25 लाखबाट 20 लाख गरियो, 50 लाख गरिएको र सांसदहरूको निर्वाचन क्षेत्रमा पूर्वाधार विकास भनेर करिब करिब 1.5 करोडबाट 3 करोडमा चाहिँ बढाइएको र
गरियो, यसमा सहमति छ। हजुर हजुर
अहिले भर्खर तत्काल सांसदहरूको करिब करिब 50% तलब भत्ता सुविधाहरू बढाउने कुरा चाहिँ अगाडि बढिरहेको, यो बारेमा चाहिँ ठुलो सहमति त्यहाँ छ। र अन्य अर्थतन्त्रमा चाहे चाहिँ आर्थिक विकासको सन्दर्भको कुरा गर्दाखेरि कृषि भनौँ, उद्योग भनौँ, जलविद्युत भनौँ, यसमा कस्तो किसिमको सहयोग परिचालन गर्ने, के कस्तो रणनीति अवलम्बन गर्ने भन्ने कुरामा कुनै एकमत छैन। त्यसैले मैले चाहिँ दोहोऱ्याएर म भन्न चाहन्छु, हाम्रो अहिले परिवर्तित सन्दर्भमा, यो अप्ठ्यारो सन्दर्भमा चाहिँ एउटा राष्ट्रिय मूल आर्थिक नीति नभएको कारणले एक, र अघि तपाईँले जुन प्रसङ्ग उठाउनुभयो त्यो सङ्क्रमणकालको कुरा, त्यो राजनीतिक सन्दर्भको कुरा, सुशासनको प्रत्याभूति, एउटा मन्त्रालयको सचिव 4 महिनामा सरुवा हुने कुरा र नयाँ सरकार 6, 8, 9 महिनामा सरकार आउने बित्तिकै सबै कर्मचारीहरू पजनीमा जाने कुरा, यो सारा सन्दर्भले गर्दाखेरि अब के रह्यो भनेदेखि जवाबदेहिता रहेन। यो आर्थिक वृद्धि घट्ने कुरा, गरिबीको मारमा चापमा पर्ने कुरा, यो 6, 8, 9 महिनामा आएको सरकारले मा जवाबदेहिता रहेन, एकाउन्टेबिलिटी रहेन, ट्रान्सप्यारेन्सी रहेन।
हजुर
त्यस कारणले गर्दाखेरि हामी अविकासको कुचक्रमा हामी पऱ्यौँ। मैले त भन्ने पनि गरेको छु र आज म दोहोऱ्याउँछु पनि, यदि यस्तै प्रकारको हो भने हाम्रो चाहिँ जुन भारतसितको धेरै चाहिँ ठुलो आर्थिक सम्बन्ध छ, तर त्यहाँ निर्यात हुन नसकेको, आयात मात्र त्यहाँबाट हुन सकेको, अब यो भारु र नेहरूको बिचको विनिमय दरमा पनि अब त्यसमा अप्ठ्यारो परिस्थितिमा जान सक्ने र यो परिस्थितिमा हामीले सुधार गर्न सकेनौँ। अघि मैले भनेका आर्थिक विषय विसङ्गतिहरूलाई नै सुधार गर्नुपर्ने, एड्रेस गर्नुपर्ने, यदि त्यो सम्भव भएन भने त हाम्रो मुलुक त बनाना रिपब्लिकमा प्रवेश हुन्छ भन्ने कुरा पनि मैले गरिराखेको छु। त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ अर्थतन्त्र जहाँ चाहिँ यो आयात गर्ने सन्दर्भ केही पनि ठप्प भएका कुराहरू पनि क्रमशः ह्रास हुँदै गएको, आयातको क्षमता तुलनात्मक रूपले प्रतिस्पर्धात्मक क्षमताहरूमा पनि ह्रास हुँदै गएको त्यस्तो अवस्था भएको हुनाले र अब यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अब हाम्रो अविकासको कुचक्रमा प्रवेश त गरेकै थियौँ हामी।
हजुर।
अब भविष्य के हुने हो नेपाली अर्थतन्त्रको, यो कुरा चाहिँ बडा अप्ठ्यारो परिस्थिति छ। यो व्याख्या गर्नलाई पनि बडा अप्ठ्यारो छ।
एउटा जस्तो अब अहिले जुन रेमिट्यान्समा भइरहेको वृद्धिमा निकै कमी आयो, यो अर्थतन्त्रका लागि एउटा ठुलो चुनौती हुन सक्छ भनेर भनिन्छ होइन डाक्टर साहब। अब त्यसमा पनि जे रकमहरू नेपालीहरूसँग जम्मा हुन्छ, केही बचत हुन्छ, त्यो रकम पुँजी निर्माणका काममा होइन कि उपभोग्य वस्तुहरू, मोटर किन्ने, मोटरसाइकल किन्ने, टेली मोबाइलमै अर्बौँ रुपियाँ चाहिँ खर्च हुने, मोबाइल चार्जमै खर्बौँ रुपियाँ जाने, यो संस्कारको विकास हुनुमा राज्यको अर्थनीतिको एउटा प्रभाव हो कि के हो डाक्टर साहब यो?
अब हेर्नुहोस्, गत वर्षको तथ्याङ्कलाई दृष्टिगत गर्दाखेरि करिब करिब 665 अरब बराबरको विप्रेषण रेमिटान्स हामीलाई प्राप्त भएको छ।
हजुर
अब यो रेमिटान्सको सन्दर्भ र वैदेशिक रोजगारको सन्दर्भ भनेको चाहिँ यो विश्वव्यापीकरण र उदारीकरणको सन्दर्भ हो। अरू मुलुकबाट पनि गएका छन्, तर हाम्रो मुलुकबाट चाहिँ अलि न्यून क्षमता भएका चाहिँ व्यक्तिहरू चाहिँ त्यहाँ गएका छन्। त्यसैले गर्दाखेरि अब त्यो न्यून क्षमता भएका व्यक्तिहरूबाट धेरै चाहिँ वैदेशिक रोजगारबाट धेरै ठुलो रकम प्राप्त हुने आशा त्यति रहेन। त्यस कारणले जे जति भए पनि हाम्रो जुन प्राप्त भइरहेको तथ्याङ्क मैले अघि भने 665 अरबको तथ्याङ्क छ, त्यो 66-65 अरब पनि 78% उपभोगमै खर्च हुन्छ, बाँकी रहेको अलिकति इन्टरमिडिएट गुड्स र विलासिताका सन्दर्भमा खर्च भएको देखिन्छ। तर मेरो मुख्य भनाइ के छ भनेदेखि अब आफ्नै मुलुकमा रोजगारी प्रवर्धनको सन्दर्भ एउटा चुनौती र जुन चाहिँ वैदेशिक रोजगारमा पनि त्यसको गुणस्तर जनशक्तिको गुणस्तर वृद्धि गरेर बढी रेमिटान्स प्राप्त गर्ने सन्दर्भ र अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्ने सन्दर्भलाई हामीले अगाडि बढाउनु पर्ने हो। त्यो नभएर अब त्यसैले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यसमा पनि हाम्रो बदलिँदो परिस्थितिमा मूल राष्ट्रिय आर्थिक नीतिको अभाव भएको हुनाले गर्दाखेरि बजेट निर्माण गर्दा भनौँ अथवा योजना निर्माण गर्दा, कार्यक्रमहरू चाहिँ निर्माण गर्दाखेरि त्यो अलिकति भइपरि आउने सन्दर्भलाई अगाडि राखेर हेरिएको देखिन्छ। त्यसैले यो तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ, यो विलासिताको सन्दर्भ, यो अहिले उपभोग र जिडिपी गृहस्थ उत्पादनको अनुपात 95% छ। बाँकी यो बचत र लगानी, बचत र जिडिपीको चाहिँ करिब करिब 5% मात्रै छ। त्यस्तो अवस्थामा हामीले बजेट निर्माण गर्दा, योजना निर्माण गर्दा आन्तरिक र बाह्य ऋणमा आश्रित हुनुपर्ने अवस्था यसै कारणबाट पनि आउन सक्छ। त्यसै कारणले गर्दाखेरि अब चाहिँ जोसुकै सरकारमा रहे पनि, जुन पार्टी रहे पनि, जसको नेतृत्व भए पनि अब सरकारले यो बदलिँदो परिस्थितिमा एउटा मूल राष्ट्रिय आर्थिक नीति लिएर आउनुपर्छ, तर त्यसको लागि राष्ट्रिय सहमति चाहिँ आवश्यक छ।
आवश्यक छ, त्यो यहाँ देखिँदैन।
त्यो सम्भव हुने पनि।
हामी यहाँ एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहालसँग। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। फेरि पनि स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जस्तो अहिले डाक्टर साहब, नागरिकका आर्थिक स्वतन्त्रता र जीवनयापनका विषयहरू ओझेलमा परे, मुख्य मुद्दा बन्न सकेनन् होइन डाक्टर साहब?
अब निश्चित रूपमा हो, किनभनेदेखि अहिले अघि हामीले कुरा गऱ्यौँ, लामो समयदेखि सङ्क्रमणकाल रहेको, राजनीतिक अस्थिरता भएको, 6, 8, 9 महिनामा एक वर्षमा सरकारहरू परिवर्तन भइरहेको र कसैले पनि त्यो जवाबदेहिता नलिएको। आज नेपाली अर्थतन्त्रको यस्तो नाजुक परिस्थितिमा हामी प्रवेश गरेका छौँ, तर आजसम्म कुनै पार्टीले या नेताले अब त्यसको जिम्मेवारी लिएको छैन र कसैलाई पनि एउटा चाहिँ ग्लानी अथवा चाहिँ लज्जाबोध भएको छैन, सङ्कोच भएको छैन।
छैन।
अब योभन्दा नराम्रो परिस्थिति के हुन सक्ला? त्यसैले गर्दाखेरि चाहिँ एउटा त्यो राजनीतिक सन्दर्भ भनेको
राजस्वमा वृद्धि भयो भनिन्छ, तर ट्याक्स बढाएर राजस्वको वृद्धि गरिन्छ र आयातमुखी अर्थतन्त्रको विकास भइरहेछ, भन्सार राजस्वको जुन आय बढ्दैछ त्यसमा सन्तोष व्यक्त गर्ने गरिन्छ डाक्टर।
अब त्यो राजस्वको, अब त्यसमा पनि मेरो फरक मत छ। त्यो के हो भनेदेखि हाम्रो सम्पूर्ण अर्थव्यवस्था चाहिँ एउटा यो आयातमा निर्भर रहेको, अर्को रेमिट्यान्समा विप्रेषणमा निर्भर रहेको।
हजुर, निर्भर राख्यो।
अब आयात आफ्नो देशमा उत्पादन नभएको सन्दर्भले गर्दाखेरि प्रतिवर्ष तपाईँ देख्नुहुन्छ, चाहे त्यो उपभोगको सामग्री होस् या इन्टरमिडिएट गुड्स होस् या लग्जरी आइटम्सहरू हुन्, अब यो सबै सन्दर्भहरू जनसङ्ख्या वृद्धि भइराखेको छ, मानिसको अभिरुचिमा परिवर्तन भइराखेको छ, आयातमा वृद्धि भइराखेको छ, किनभने आफ्नो उत्पादन केही पनि छैन।
हजुर,
त्यस कारणले गर्दा आयातमा अब वृद्धि हुने बित्तिकै हाम्रो करको संरचना, राजस्व संरचना के छ भनेदेखि भन्सार शुल्कमा चाहिँ वृद्धि भएर आउँछ, अब त्यसमा चाहिँ भ्याटमा चाहिँ सङ्कलन राम्रो वृद्धि भएर आउँछ, अब त्यो भन्सारबाट राजस्व हामीले पाइराखेका छौँ बढी 30% भन्दा बढी कुल राजस्व संरचनामा।
भएर आउँछ।
त्यस्तै यो चाहिँ यो भ्याटबाट र भन्सारबाट, भ्याटबाट 30%को हाराहारीमा, भन्सारबाट
अहिले देख्दा केही राम्रो देखिए तापनि भावी अर्थतन्त्रका लागि यो एउटा राम्रो पक्ष होइन, होइन डाक्टर?
म भन्दैछु, म थप्दैछु।
हजुर हजुर
अब त्यस कारणले गर्दा सजिलै गरिकन अब आयात हुने र आयात हुने बित्तिकै राजस्व परिचालन हुने सजिलै सन्दर्भ एउटा, तर त्यो आयात भएको जुन बाट जुन आएको राजस्व छ, बढ्दो राजस्व छ, त्यो बढ्दो राजस्वले पुँजीगत खर्चलाई टेवा दिन सकेको छैन। त्यसै कारणले गर्दाखेरि पुँजीगत खर्च चाहिँ कुल बजेट निर्माणमा हेर्नुभयो भने 30%को हाराहारीमा, त्यसमा पनि पुँजीगत खर्च, वास्तविक खर्च त्यसको 50-51% मात्रै खर्च भएको तथ्याङ्कले बताउँछ, एउटा कुरा।
हजुर हजुर हजुर
अरू त्यसै अहिले अर्को के कुरा भयो भनेदेखि अहिले त यो कतिपय वस्तुहरूको चाहिँ एकाधिकार चाहिँ सरकारका कतिपय, यसो आयल निगमको कुरा गरौँ या अन्य सन्दर्भहरू, त्यो एकाधिकार छ। एकाधिकारको माध्यमबाट अब त्यहाँ केही सीमित व्यक्तिहरूले, जो अधिकार सम्पन्न सीमित व्यक्तिहरूले त्यहाँबाट जुन फाइदा पाउने सन्दर्भ एउटा, र यो राजस्व परिचालनबाट पनि अब त्यो चाहिँ पुँजीगत खर्चमा टेवा पुग्न नसकेको, यी सारा सन्दर्भले गर्दाखेरि हाम्रो त्यो राजस्व परिचालन जुन 21%को हाराहारीमा छ कुल ग्राहक उत्पादनको, यसलाई ट्याक्स एफर्ट रेसियो हामी भन्छौँ, राजस्वको भार पनि भन्छौँ। यो अन्य मुलुकको तुलनामा प्रति व्यक्ति आम्दानीको आधारलाई हेर्दाखेरि हाम्रो राजस्वको भार नेपालमा उच्च रहेको छ। अहिले चालु आर्थिक वर्षको बजेटमा त 25% जिडिपीको अनुपातमा 25% जति हुन्छ भनेको छ। र तपाईँलाई बताउँ, अब चाहिँ सिङ्गापुर जस्तो त्यो विकसित मुलुकमा पनि करिब करिब 14-15% हाराहारीमा ट्याक्स एफर्ट रहेको छ राजस्वको भार। त्यसो भएको कारणले गर्दाखेरि अब उच्च राजस्वको भार छ, आर्थिक वृद्धि दर न्यून छ, हाम्रो चाहिँ यो मुद्रास्फीतिको दर चाहिँ उच्च रहेको छ, अब रोजगारी चाहिँ अवस्था छैन मुलुकमा र बाहिर गइराखेका छन्। यो सबै सन्दर्भ चाहिँ नकारात्मक सन्दर्भ हो। यसबाट हामीले पाठ सिक्नुपर्छ। यसबाट सरकारमा बस्नेहरूले, नीति निर्माताहरूले पाठ सिकेर यिनै विसङ्गतिहरूलाई सुधार गर्ने क्रम अगाडि बढाउनु पर्ने हुनाले त्यो सम्भव नभएको र राजनीतिक कारण चाहिँ हाबी भएको र धेरै कुरो चाहिँ त्यो राजनीतिक फाइदामा जाने। अर्थतन्त्रको बारेमा मैले भन्ने पनि गरेको छु, यो सबै पक्षलाई बोलाएर एउटा समष्टिगत एउटा चाहिँ व्यापक छलफल गर्नुपर्ने पनि आवश्यकता छ, त्यो पनि भएको देखिएन।
हजुर,
त्यसै कारणले गर्दाखेरि हाम्रो जुन राजस्व परिचालनको सन्दर्भ सकारात्मक भए पनि यसले वास्तवमा यो आर्थिक वृद्धि दर बढाउनुमा कुनै सहयोग पुर्याएको छैन।
सहयोग पुर्याएको छ। अब यसमा जस्तो अब मुद्रास्फीति अब भारत र नेपालमा ठुलो अन्तर देखियो होइन डाक्टर साहब, यहाँले भन्नुभयो जस्तो करको भारको प्रतिशत पनि यहाँ बढी देखियो र नेपालीहरूको जीवनयापन गर्न दिन प्रतिदिन निकै कठिन भइरहेको छ, महँगी छ र राष्ट्र ब्याङ्कले झन्डै झन्डै 10% जुन मुद्रास्फीति देखाएको छ त्यो उसको बास्केटमा जे जे वस्तुहरू छन् तिनलाई आधार मानेर गर्ने हुनाले वास्तवमा सही तथ्याङ्क नआएको पनि देखिन्छ व्यवहारमा। बजारको अहिलेको बढ्दो भाउ, सरकारको उपस्थिति, अनुगमन कहिलेकाहीँ देखावटी रूपमा देखिन्छ तर अनुगमन निकै निष्प्रभावी देखिन्छ। यो ठुलो अन्तर हुनाको कारण पनि आर्थिक पारदर्शिताको अभाव, भ्रष्टाचार, एउटा अनुगमनको कमजोरीले हो कि के हो डाक्टर साहब यो?
यो मुद्रास्फीतिको दर उच्च रहेको छ। त्यो उच्च रहेको कुरा तथ्याङ्कमा जुन आएको छ करिब करिब दोहोरो अङ्कको 9%, 9 भने 10%को हाराहारीमा, वास्तवमा बजारमा जाँदाखेरि त्योभन्दा बढी चाहिँ मुद्रास्फीतिको दर आउँछ भएको छ, त्यो स्पष्ट छ।
हजुर, हाराहारीमा, हजुर
परिवारहरूबाट पनि त्यो स्रोतबाट पनि हामीलाई जानकारी प्राप्त भएको छ।
हजुर
त्यो तथ्याङ्क र बजारमा, वास्तविक बजारमा मुद्रास्फीतिको दरमा अन्तर छ। अब रह्यो यो मुद्रास्फीतिको दरको कुरा गर्दाखेरि हाम्रो धेरै आयात त भारतबाट हुन्छ।
हो
भारतमा पनि अहिले कमसेकम लेटेस्ट यो अगस्तको चाहिँ मैले रेट हेर्दाखेरि चाहिँ 6%को हाराहारीमा मुद्रास्फीतिको दर छ।
हजुर,
चिनमा भन्नुहुन्छ भनेदेखि त 1.6% मात्रै चाहिँ मुद्रास्फीतिको दर छ।
मुद्रास्फीति छ। भारतमा पनि जुलाईमा 5%।
अब त अहिले अलिकति 6%को हाराहारीमा पुगेको छ।
हजुर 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 हजुर
र अब कुरा के आयो भनेदेखि आफ्नो देशमा उत्पादन नभइसकेपछि सम्पूर्ण कुरा हामीले आयात गर्नुपर्ने बाध्यता छ। हामीले त्यसको हिजो पनि पाठ सिकेनौँ, आज पनि पाठ सिकेनौँ। आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको समर्थन गर्नेतर्फ हाम्रो पाइला अगाडि बढेन। अब रह्यो त्यो जहाँबाट आयात गर्छौँ त्यहाँ मूल्य वृद्धि भएपछि यहाँ पनि मूल्य वृद्धि हुने भयो। र भारु नेरूको विनिमय दर जुन छ त्यो एक रुपियाँ भारूमा 1 रुपियाँ 1.60।
हजुर 160, हजुर,
अब यसले पनि चाहिँ त्यो मूल्य वृद्धि गर्ने नै भयो। र अर्को कुरा चाहिँ के छ भने यो बिचौलियाहरू जुन छन्, यो बिचौलियाहरूले मूल्य वृद्धि बढाउने भए, कालाबजारी तस्करी इत्यादिले पनि मूल्य वृद्धि बढाउने भए, गोदाममा लुकाएर कृत्रिम चाहिँ मूल्य वृद्धि बढाउने भए। त्यति मात्रै होइन, यो मुनाफा पनि एउटा नियमसम्मत विधिसम्मत राख्नुपर्नेमा प्रफिटको जुन छ त्यो सन्दर्भ पनि त्यो नियन्त्रणमा छैन, त्यो जथाभावी छ।
त्यो पनि मन परी भयो। हजुर,
र अर्को कुरा के छ भनेदेखि यो जुन हाम्रो चाहिँ भूभौगोलिक बाध्यता, यो समुद्री चाहिँ बाटो सोझो निकास नभएको, यी इत्यादि कारणले गर्दाखेरि मुद्रास्फीतिको दर ज्यादै उच्च आज पनि रहेको छ, भोलि पनि रहन्छ। किनभने खास गरिकन आफ्नो उत्पादन हाम्रो छैन। अघि मैले भने धान चामल पनि हामीले आयात गऱ्यौँ। त्यस कारणले यो मूल्य वृद्धिको सन्दर्भ नेपाल सरकारको पकडमा छैन, यो त्यो यसको संयन्त्र पनि छैन। यदि मूल्य वृद्धिलाई नियन्त्रण गर्ने हो भने पहिलो प्रवास हामीले आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई समर्थन गर्नुपर्छ। र जे जे सम्भावित क्षेत्रहरू छन्, चाहे त्यो कृषिको नगदे बाली भनौँ, जलविद्युत भनौँ या पर्यटन भनौँ, जैविक विविधताको सन्दर्भ भनौँ, यो जे जे सम्भव छ त्यो सम्भव भएका क्षेत्रहरूमा कमसेकम उत्पादन र उत्पादकत्व अभिवृद्धिको कार्यक्रमलाई आन्दोलनको रूपमा अगाडि बढाउनुपर्छ। त्यो बजेटमा कहाँ छ, त्यो योजनामा कहाँ छ, त्यो कहाँ दृष्टिकोण कहाँ आइराखेको छ? कहीँ पनि छैन।
अहिले अब डाक्टर साहबले भन्नुभएको जस्तै व्यापार घाटा निरन्तर रूपमा बढ्यो, यो अर्थतन्त्रका लागि हानिकारक छ, उत्पादन भएन, राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान घट्यो, रोजगारी भएन भनेर सबैतिर आवाज त आइरहेको छ। तर यसलाई सम्बोधन गर्ने प्रयास त मुख्य भूमिका सरकारको भयो, तर यसलाई सम्बोधन गर्ने प्रयास सामान्य पनि देखिँदैन होइन डाक्टर साहब? कस्तो लाग्छ यहाँहरूसँग छलफल हुन्छ?
अब हेर्नुहोस्, यो अगाडि मैले चाहिँ केही विसङ्गतिहरूको कुरा गरेका थिएँ। यो प्रसङ्गमा म अहिलेको हाम्रो आर्थिक चुनौती अर्थतन्त्रमा के छ भन्ने कुरा चाहिँ उल्लेख गर्न चाहन्छु। त्यो मुख्यतः तिनवटा।
हजुर,
त्यो पहिलो कुरा के हो चुनौती भनेदेखि कसरी यो कृषि क्षेत्रमा जुन चाहिँ आवश्यकताभन्दा बढी जनशक्ति आश्रित छ त्यसलाई गैर कृषि क्षेत्रमा त्यसलाई रोजगारी प्रवर्धन गर्दै स्थानान्तरण गर्ने र क्रमशः गरिबी घटाउँदै जाने पहिलो हाम्रो चुनौती त्यो हो। दोस्रो के छ भनेदेखि अब कसरी हाम्रो नेपाली अर्थतन्त्रलाई छिमेकी अर्थतन्त्रसँग, क्षेत्रीय अर्थतन्त्रसँग, विश्व बजारसँग जोडेर विश्वव्यापीकरण र उदारीकरणबाट फाइदा उठाउँदै उच्च दिगो समावेशी आर्थिक वृद्धि चाहिँ हासिल गर्ने। र तेस्रो भनेको चाहिँ जुन दात्री राष्ट्रहरूबाट हामीले जुन सहयोग पाइराखेका छौँ, खासै गरिकन मित्र राष्ट्र चीन र भारतको सहयोग कसरी बढी मात्रामा परिचालन गर्ने, त्यसको सदुपयोग गर्ने र त्यसबाट फाइदा उठाउने भन्ने सन्दर्भ, यो तिनवटा मूलत चुनौती हो। त्यसैले गर्दाखेरि अघि मैले भने नि, हामीले विगतबाट पाठ सिक्नुपर्ने हो। आज पञ्चवर्षीय योजना लागू भएको नेपालमा 60 वर्ष नाघिसकेका छ।
60 वर्ष भयो। हजुर,
60 वर्षमा हामीले के प्राप्त गऱ्यौँ भन्दाखेरि हामीले यो चाहिँ सम्पूर्ण रूपमा चाहिँ एउटा मुलुकसित आश्रित भयो अर्थतन्त्र। र अब खालि अहिले चाहिँ हामीले हिजो अस्ति एक वर्षसम्म के गर्यौँ, भूकम्प आन्दोलन नाकाबन्दीको सन्दर्भको कुरा उठायौँ, फेरि पनि भूकम्प आउन सक्छ, फेरि आन्दोलन हुनसक्छ, फेरि नाकाबन्दी हुनसक्छ र फेरि विश्वमा आर्थिक मन्दी आउन सक्छ।
त्यसको विकास गरौँ आउन सक्छ,
त्यस्तो बेलाको लागि पनि हामीले तयार हुनको लागि सर्वोपरि प्राथमिकता भनेको के हो भन्दाखेरि आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन गर्नुपर्छ एक।
के गर्ने भन्ने। हजुर,
अनि दोस्रो चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायसँग जुन कमिटमेन्ट गरेका छ सन् 2022 सम्ममा 8% आर्थिक वृद्धिले हामीले गरिबी चाहिँ जुन चाहिँ लेस डेभलप कन्ट्रीको स्तरबाट विकासोन्मुख मुलुकको स्तरमा अभिवृद्धि गर्ने भनेको छ। त्यस्तै मध्यम स्तरीय तेस्रो सन्दर्भ भनेको मध्यम स्तरीय जुन आय भएका मुलुकहरूको हाराहारीमा पुग्ने भनेको छ। तर यी सबको निमित्त राजनीतिक स्थायित्व हुनु पर्यो। यी सबको निमित्त परिवर्तित सन्दर्भमा एउटा मूल राष्ट्रिय आर्थिक नीतिको चाहिँ तर्जुमा हुनु पर्यो। त्यसको लागि राष्ट्रिय सहमति आउनु पर्यो। अब त्यो केही पनि सम्भव छैन। अहिले संविधान नै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा छ। अब फेरि 6-8 महिना 9 महिनामा सरकार परिवर्तन हुने सन्दर्भ अगाडि कुरा आइराखेको छ। यी सबले गर्दाखेरि अब यसले अर्थतन्त्रमा मात्रै जोखिम पर्या होइन, हाम्रो मुलुकको यो चाहिँ भविष्यमै र हाम्रो खास गरिकन यङ्गर जेनेरेसनहरू छन्, जुन अहिलेको पिँढीहरू छन्, युवा पिँढीहरू छन्, तिनको भविष्य, तिनको सुरक्षा पनि के हुन्छ भन्ने कुरा पनि प्रश्न चिन्ह आइराखेको छ।
अर्थतन्त्र एउटा लथालिङ्ग र अन्यलको अवस्थाबाट गुज्रिरहेको छ। यसलाई सही रूपमा ल्याउन आवश्यक पर्ने पद्धति, पारदर्शिता, इमान्दारी र दक्षताको अभाव देखिन्छ। आर्थिक कूटनीति निकै कमजोर छ, होइन?
अब यो आर्थिक नीतिको प्रसङ्ग उठाउनु हो, यसमा म केही जोडिहालौँ।
हजुर,
अब सबभन्दा यो हाम्रो सौभाग्य पनि हो कि हाम्रो मुलुक दुईटा ठुला अर्थतन्त्रको बिचमा रहेको, तर दक्षिणमा जहाँ धेरै चाहिँ सम्बन्ध छ, सम्बन्ध थियो, सम्पर्क थियो, कारोबार थियो, त्यहाँ अहिले त्यो सम्बन्ध बिग्रेर सबैभन्दा नराम्रो परिस्थितिमा प्रवेश गरेको छ।
सम्पर्क छ। हजुर हजुर
एक जहाँ उत्तरतर्फ हामी राम्रो सन्दर्भ भन्दैछौँ, हाम्रो चाहिँ एउटा चाहिँ छिमेकी, ठुलो छिमेकी, दोस्रो विश्वको अर्थतन्त्र भन्दैछौँ अमेरिका पछाडि, त्यहाँबाट हामीले जुन आवश्यक पर्ने सहयोग हामीले परिचालन गर्न सकेनौँ, हामीले त्यसबाट फाइदा उठाउन सकेनौँ।
हजुर,
आज चिनको सन्दर्भ हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीहरू भारत जानुभएको छ, चिन जानुभएको छ। कमसेकम म त के प्रस्ताव गर्छु, जो तपाईँले जुन राष्ट्रिय चाहिँ कूटनीतिको सन्दर्भहरू उठाउनुभयो, म त भन्छु ती सम्झौताहरू जुन खास गरिकन आर्थिक विकास, नेपालको आर्थिक विकाससँग सम्बन्धित विगतमा भएका भारतसँग र चिनसँग भएका सम्झौताहरूलाई यथाशीघ्र कार्यान्वयन गराउने सन्दर्भ। आज चिन दोस्रो विश्वको अर्थतन्त्र भयो र चिनले वान बेल्ट वान रोड भनेर आज विश्वव्यापी एउटा चाहिँ त्यो चाहिँ अभियान नै चलाएको छ, जस अन्तर्गत पुरानो सिल्क रोडलाई उच्च त्यसको स्तर वृद्धि गर्ने, मेरिटाइम सिल्क रोड समुद्री मार्गबाट सारा संसारमा आर्थिक चाहिँ पहुँच सम्बन्ध जोड्ने र इनर्जी सिल्क रोड भनेर विद्युतको एउटा चाहिँ अभियानै चलाइराखेको छ, प्रभाव गर्ने भनेर।
अभियान नै चलाएको छ। हजुर, प्रभाव गर्ने। हजुर
अब ती सबैबाट हामीले अभिरुचि नै राखेका छैन। अहिले खबर आइराखेको छ वान बेल्ट वान रोडको बारेमा नेपालमा कुनै चर्चा परिचर्चा सरकारको तर्फबाट केही पनि भएको छैन। एक त्यसकारण दोस्रो त्यो सन् चाहिँ विक्रमसम्म 2052मा पहिलोचोटि महाकाली पञ्चेश्वर टनकपुर योजना भारतसित चाहिँ त्यो 6500 मेगावाट विद्युत उत्पादन गर्ने भनेर सम्झौता भएको थियो र यो केही समय गत वर्ष भारतको प्रधानमन्त्री यहाँ आउँदाखेरि त्यसलाई रिन्यू भएको थियो।
हजुर हजुर,
हाम्रो छिमेकी ठुला अर्थतन्त्र भारत र चीनसँगको कूटनीतिक सम्बन्धको परिणाम यो छ। त्यसकारणले अब हामीले चाहिँ म त भन्छु हामी चाहिँ विगत धेरै वर्षदेखि यो सर्भाइभल र ग्रोथको एउटा चाहिँ स्ट्रगल भन्छु, सङ्घर्षमा नेपाली अर्थतन्त्र प्रवेश गरेको छ। कसरी नेपाली अर्थतन्त्र भोलि सङ्कटका दिनमा पनि बचाउने, विश्व आर्थिक मन्दी दर आयो भने विश्व आर्थिक मन्दी भयो भनेदेखि त ती 40 लाख चाहिँ वैदेशिक रोजगारमा जानेहरूले ती कामबाट विमुख हुन्छन्, हाम्रो रेमिटान्स स्वाट्टै घटेर जान्छ। त्यस्तो बेला हाम्रो अर्थतन्त्र कहाँ हुन्छ?
के अवस्था कस्तो होला त्यो अवस्थामा?
ती सब कुराहरू छन् अवस्था। र त्यति मात्रै होइन, हाम्रा सम्भावनाहरू पनि छन् नि।
होइन हजुर
हामीसँग साधन र स्रोत नभएको होइन। म तपाईँलाई यसबारेमा म खालि नेगेटिभ कुरा मात्रै मैले गरेको छैन, सम्भावनाहरू पनि छन्। जस्तो जुन मुलुकमा स्रोत र साधन छ, प्राकृतिक स्रोत, जस्तो भनौँ न अहिले चाहिँ यो चीन र भारतमा चाहिँ एउटा यति ठुलो जनशक्ति छ, यति ठुलो जनशक्तिको स्रोत छ, त्यो आर्थिक विकासको निमित्त त्यसले चाहिँ ठुलो सहयोग पुर्याइराखेको छ।
हजुर, हो,
त्यस्तै प्रकारले यो गल्फ कन्ट्रिजहरूमा पेट्रोलियम प्रडक्ट्स जुन नेचुरल सोर्स छ, कहिले पनि नटुङ्गिने, उनीहरूको त्यो एउटा माध्यम छ। दक्षिण अफ्रिकामा धेरै ठुलो सुनको खानीहरू छन्, त्यो एउटा माध्यम छ। नेपालमा पनि हामीले कमसेकम 83,000 मेगावाट जलविद्युतको सम्भावना, सैद्धान्तिक सम्भावना भएको भनेर हामीले भनिराखेका छौँ। हामीसित यति ठुलो प्राकृतिक स्रोत, बायोडाइभर्सिटी, जैवविविधतामा हामी धनी छौँ। यी सब स्रोतहरू हुँदाहुँदै हामी किन पछाडि बन्यौँ? विश्वमा सबैभन्दा निर्धन र विपन्न गरिब मुलुकमा किन दर्ता भयौँ? किन दक्षिण एसियामा सबैभन्दा भ्रष्ट मुलुकमा दर्ता भयौँ? यो सब पाठ त सिक्नु पर्यो, यसलाई महसुस त गर्नु पर्यो, अनि त सुधार हुन्छ।
यसलाई महसुस गरेको देखिँदैन।
देखिँदैन।
अब एउटा जस्तो 2022 हुन त नेपालमा नीति योजना बजेट बन्छन् तर तिनको कार्यान्वयन हुँदैन र त्यसको जिम्मेवारी पनि डाक्टर साहबले भन्नुभए जस्तो काहीँ कसैले काहीँ जवाफदेहिता लिनु नपर्ने अवस्था छ। 2022सम्ममा नेपाललाई विकासोन्मुख राष्ट्रमा उन्नति गर्ने भन्ने एउटा योजना थियो। अब अहिले फेरि भिजन प्लान 2030 को तर्जुमा गर्न लागि छ भनेर राष्ट्रिय योजना आयोगका पदाधिकारीहरू भन्न लाग्नु भएको छ। के अर्थ राख्छ डाक्टर साहब यी चिजहरूले? अब काहीँ जवाफदेहिता नहुने, राजनीतिक अस्थिरता, पारदर्शिता छैन, भ्रष्टाचार छ र भएका स्रोत र साधनहरूको उपयोग छैन र मुख्य कुरो नेपाली जनताप्रति देशप्रति एकाउन्टेबल, बिग्री पनि कसैलाई मतलब छैन, भत्के पनि मतलब छैन र त्यसको काहीँ कसैले जवाफदेही हुनु नपर्ने भएपछि एउटा अत्यन्त अन्यल र अराजक अवस्थातर्फ अर्थतन्त्र अगाडि बढेको अवस्थामा यस्ता भिजन प्लान 2022मा विकासोन्मुख राष्ट्रमा पुग्ने जस्ता भनाइ र दस्तावेजहरूले कुनै महत्त्व राख्छन् डाक्टर साहब?
अब हेर्नुहोस्, योजना आयोगको कुरा उठाउनु भयो। म त के भन्छु भने जबसम्म स्थायी सरकार हुँदैन, संविधान अन्तर्गत संविधानले दिएको जुन अवधिको 4 या 5 वर्षको सरकार, निर्वाचित सरकार, बहुमतको सरकार नरहन्जेलसम्म अब योजनाको सन्दर्भलाई म प्लानिङ होलिडे, अब योजनालाई छुट्टी दिनुपर्छ भन्ने त्यो मेरो चाहिँ प्रस्ताव छ।
हजुर हजुर।
कारण के हो भनेदेखि 6, 8, 9 महिनामा सरकार परिवर्तन भएपछि योजना आयोगमा गएका व्यक्तिहरू ती परिवर्तन हुने, फेरि नयाँ सरकार आउने, नयाँ व्यक्तिहरू त्यहाँ प्रवेश हुने भनेपछि त्यसको अर्थ के भयो? त्यसकारणले इमर्जेन्सी बजेट, इमर्जेन्सी प्लानको सन्दर्भबाट जानु पर्यो। अब भोलि संविधानको माध्यमबाट निर्वाचन भएर बहुमतको सरकार या गठबन्धनको सरकार आइसकेपछि त्यसले हो 5 वर्षको चाहिँ या त्रिवर्षीय योजना चाहिँ।
अब बहुमतको सरकार र एउटा दरिलो सरकार बन्ने सम्भावना त अहिलेको संविधानले दिँदै दिएन नि, होइन?
समानुपातिक जुन चाहिँ प्रतिनिधित्वको सन्दर्भ छ प्रतिनिधि सभामा, त्यस कारणले नै बहुमतको सरकार अब कहिले नहुने भन्ने त्यो मानिसमा भयत्रास परिराखेको छ, विश्लेषकहरूले त्यो भनी पनि राखेको छ।
हजुर, परिराखेको छ र अस्थिरता, राजनीतिक अस्थिरता कायमै रहने।
त्यसैले राजनीतिक अस्थिरता कायमै रहने र कहिले पनि बहुमतको सरकार नहुने, गठबन्धनको सरकारमा जानुपर्ने, 6, 8, 9 महिनाको सरकार हुने, अनि त्यो सरकारले योजना आयोगमा केही सदस्यहरू चाहिँ पठाउने, आफ्नो टिम पठाउने, सरकार परिवर्तन भएपछि अर्को सरकार जो आउँछ त्यसले अर्को टिम पठाउँछ।
हजुर, भागबन्डामा हुने भयो।
यो त विद्वानहरूको पनि मर्यादा भएन, त्यो विद्वानहरूको पनि विज्ञहरूको पनि त्यहाँ चाहिँ त्यो
हजुर, अब राष्ट्रिय योजना आयोगमा पनि सरकारमा जो जो पार्टी छन् तिनका अब नेतृत्व गरिरहेको पार्टीको समर्थक उपाध्यक्ष हुने भयो, अरू सदस्य अरू पार्टीका।
अब त्यो सन्दर्भमा पनि क्वालिफाइड, कम्पिटेन्ट, एक्सपिरियन्स मान्छेहरूको त्यहाँ प्रतिनिधित्व हुनु पर्यो।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि अब जस्तो मैले भन्न के फेरि थप्न चाहन्छु, त्यो के हो भनेदेखि जस्तो कृषिको क्षेत्र हामीले ठुलो क्षेत्र भनेर कुरा गऱ्यौँ नि, अब एउटा नेपालमा आजका दिनसम्म यतिका वर्ष भयो कृषिमा यत्रो ठुलो जनशक्ति छ, कृषि यति ठुलो क्षेत्र हो, एउटा मल खाद कारखाना छैन नेपालमा र खालि हामीले बाहिरबाट मल खाद पनि चाहिँ आपूर्ति गर्ने, बाहिरबाट हामीले चाहिँ पेट्रोलियम पदार्थ पनि आपूर्ति गर्ने, बाहिरबाट हामीले अब खाद्यान्न, लत्ता कपडा, औषधिदेखि लिएर सबै चाहिँ सागसब्जीदेखि सबै आयात गर्ने भनेपछि अब यो मुलुकको आर्थिक भविष्य के हुन्छ भन्ने कुरा त यो टड्कारो रूपमा हामीले चाहिँ बुझ्न सक्छौँ।
धान पनि गर्ने, खोर्सानी पनि गर्ने। हजुर हजुर
त्यसैले तर के भने विडम्बना, यहाँ कोही एउटा राजनेताले त्यो महसुस गर्न सकेन कि विगतमा हामीले के त्रुटि गऱ्यौँ, के हाम्रो साह्रो गाह्रो थियो विसङ्गति र के गर्नुपर्छ भन्ने कुरा त्यो सन्दर्भ कहीँ पनि आएन र आर्थिक विकासका सन्दर्भले कहीँ प्राथमिकतै पाएन। सधैँ नै राजनीतिकरण यति व्याप्त भयो कि राजनीतिक कारणले गर्दाखेरि अब आर्थिक विकासको सन्दर्भ पनि ठप्प भएर गएको।
हजुर। अब अन्त्यमा डाक्टर साहब, जस्तो अब अर्थतन्त्रको मापन गर्दाखेरि आर्थिक विकासको दर एउटा छँदैछ, अर्को रोजगारीका अवसरहरू कति सृजना भए भन्ने धेरै महत्त्वपूर्ण विषय छ। अब अहिले एउटा उद्योगहरूको क्षमता बढाउने, उद्योगहरू स्थापना गर्ने, 10 वर्षमा 10 लाख रोजगारीको सृजना गर्ने भन्ने सरकारले एउटा प्रतिबद्धता जाहेर गरेको छ। देखिन्छ डाक्टर साहब त्यो स्थिति?
होइन, पहिला त म के भन्छु भनेदेखि मेरो सुझाव के छ भने आगामी 2 वर्षभित्र अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउनुपर्छ, नम्बर 1। त्यो फर्काउनको लागि हाम्रो पहिलो रणनीति भनेको हाम्रो जुन चाहिँ यो आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन हुनुपर्छ। हामीले श्वेतपत्रमा पनि देख्यौँ करिब करिब चाहिँ यो 2 लाख चाहिँ व्यक्तिहरू बेरोजगार भएको, 7 लाख मानिसहरू चाहिँ गरिबीको रेखामुनि प्रवेश गरेको, यी सारा सन्दर्भहरू छन्।
हजुर
त्यस कारणले गर्दा अहिलेको चुनौती भनेको त अब ठुला ठुला चाहिँ आर्थिक विकासका सन्दर्भका कुराहरू, हाम्रो कुल राष्ट्रिय सम्पत्ति भनेको 2249 अरब छ, जो अमेरिकी युएस डलरमा परिवर्तन गर्दाखेरि 20 युएस डलर बिलियन, 20 अरब बराबरको युएस चाहिँ डलर बराबरको चाहिँ हाम्रो राष्ट्रिय सम्पत्ति जिडिपी छ। त्यसै कारणले हाम्रो पहिलो दायित्व, पहिलो चाहिँ चुनौती र पहिलो शर्त भनेको के हो भनेदेखि आगामी 2 वर्षभित्रमा यो जुन चाहिँ भूकम्पको इत्यादिको कारणले गर्दाखेरि यो चाहिँ जुन अस्तव्यस्त भयो अर्थतन्त्र, अब यसलाई पुनर्निर्माणको सन्दर्भलाई सक्रियताका साथ समापन गरेर यो त्यस पछाडि 2 वर्षभित्रमा चाहिँ हामीले अर्थतन्त्रलाई चाहिँ सामान्य परिस्थितिमा चाहिँ यो फर्काउनु पर्ने सबभन्दा ठुलो चुनौती त्यो छ।
गति दिनु पर्यो। हस् हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु। साथै अब दसैँ सुरु भएको छ, विजया दशमीको अवसरमा डाक्टर साहबको सुख, सुस्वास्थ्य र समृद्धिको कामना पनि गर्छु डाक्टर साहब।
गोपालजीलाई पनि अब माउन्टेन टेलिभिजनमा बोलाएर मलाई आफ्ना विचारहरू सम्प्रेषण गर्ने जुन मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्द यहाँहरू सबैलाई म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। दसैँका उपलक्ष्यमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरूमा सुख, सुस्वास्थ्य, समृद्धिको कामना गर्दै आजको यो कार्यक्रमबाट हामी बिदा माग्दछौँ। नमस्ते।